कसले गर्ने त र?
उता हेर त रुबिन।
मेरो गोजी छैन।
ल, स्कुल बस कुरेको हो बाबु। ल ल ल, म
हामी स्कुल जाने हो, अब स्कुलबाट आएपछि लुडो खेल्ने, होमवर्क गर्ने, त्यही हो।
त्यही ल
Bye bye friend, thank you.
ल ल, अब बस आउँछ, बस आएपछि जाने हो होइन?
बस आउँछ।
ल ल, भयो।
मेरो दाँत झरेका तिनटा।
भोलि पर्सि नै।
मेहनत दाँत त प्याला।
ल
खराम खराम धराम धराम नाच्ने आज रोबन सर।
ल, सानो, तिमीले त अर्कोमा वल्लोमा राख। हामी चाहिँ बाबुको स्कुलमा आएका छौँ। ल, अब सानुको चाहिँ हाम्रो क्लासमा। ल, त्यहाँ हेरिदिन्छु मैले, पर्ख है। ल, सानुको क्लास यो हो। ल, LKG B रहेछ हो। ल, ए ल, जाऊ सानो। ए ल, सानुको क्लास त कस्तो राम्रो रहेछ नि त। पर्ख है नानी, तिम्रो क्लासमा झोला राख। कति राम्रो क्लास रहेछ। ए सेरो फेरो म्याथ नेपाली कस्तो चित्र बनाउनु भयो रहेछ म्यामले। क्लासमा चाहिँ राम्रो रहेछ है त। यो चाहिँ LKG B हो है। ल पर्ख। ल, दिदीको क्लास गएर आउँछु है म बाबु। ल, जुत्ता लगाऊ नानी। पर्ख है त, कुन पर्ख त, यहाँ पर्ख है त, रुम नम्बर।
अस्ति नैबाट मम्मी अस्ति नैबाट
ल, नानुको स्कुल क्लास, स्कुल। हजुर। ल ल, नानुको साथी हो, यहाँ आऊ त। तिम्रो नाम के हो नानु?
ग्रीष्म पाण्डे।
ए, ग्रीष्मा हो। रुबिना यहाँ हो, तिम्रो साथी हो नि। ल ल ल, नानीको क्लास बल्ल भेट्टाइयो हामीले चाहिँ। त्यही हो, भोलिबाट नि त्यही क्लास हो के चिनिन्छ। नमस्ते साथीहरू, म चाहिँ बाबु नानीहरूलाई स्कुल छोडेर फर्कँदैछु। मलाई चाहिँ हिँड्न मन लाग्छ, त्यही भएर म चाहिँ पैदलै हिँड्छु के।
15-20 मिनटको बाटो चाहिँ पैदलै हिँड्छु म, त्यही भएर घर आउन आउन थालेको छु। घाम चर्किएको कारणले मैले चाहिँ छाता ओढेको छु है त। ल, सानो भिडियो छ, हेरेर साथ दिनु होला है। आकाश पनि धेरै छ्याक्क छ साथीहरू, हिजो पानी परेको, त्यही भएर हाम्रो चाहिँ आकाश यति सफा छ है। यो चाहिँ जग्गा हो, घडेरी हो है, बुटोल हो है साथीहरू, बुटोल। यो चाहिँ जयकुटी शान्ति चोकभन्दा तल पर्छ है। यो ठुल्ठुला घरहरू पनि थुप्रै बनिसकेका छन्। यो तरकारी मकै लाउनु भएको रहेछ, केरा पनि मजाले पसाएको छ है साथीहरू। केरा कस्तो राम्रो पसाएको छ है, कस्तो राम्रो पसाएको छ। त्यता फुलहरू रोप्नु भएको छ। ल साथीहरू, यहाँ चाहिँ खोला बगेको छ है साथीहरू, यस्तो राम्रो तरिकाले खोला बगेको छ। यता चाहिँ घरहरू हो, यहाँ पनि राम्रो घर बनेको छ है। यो चाहिँ हाम्रो होटेल पौवा हैन, हाइवे पर्छ। यो चाहिँ ठ्याक्क जयकुटी चोकभन्दा थोरै तलपट्टि 50-100 मिटर तल पर्छ। त्यसमा पनि होटेल पौवानिर वरिपरिको चाहिँ यो दृश्य हो है साथीहरू। यस्तो राम्रो फुलहरू छ यहाँ, हेर्नुहोस् है, कति राम्रो फुल लगाउनु भएको छ घरको अगाडि। यता पनि यस्तो राम्रो फुलहरू छ, यस्तो राम्रो ठाउँ छ है। ल, यो पनि घरै हो, साह्रै राम्रो छ हाउस। यहाँ चाहिँ पहिला पहिला चाहिँ अब खेतीपाती नै हुन्थ्यो यो जग्गामा, त्यही भएर यहाँ कुलो छ है साथीहरू। अब अहिले विकास भएर अनि यताउताबाट कुलो बनाएर बिचमा चाहिँ पानी बगेको छ। यो चाहिँ होटल पौवा, होटल पौवा है साथीहरू। अगाडिको फलहरू, यो चाहिँ बिल्डिङ हो, होटल पौवाको बिल्डिङ चाहिँ धेरै ठुलो छ है।
म चाहिँ हाइवेमा आउँदैछु। नानीको स्कुलमा गएर नानीलाई स्कुल छोडेर घरमा आएर खाना खान थालेको छु है साथीहरू। ल, भिडियो कस्तो लाग्छ हेरेर साथ दिनु होला है त। म चाहिँ खाना खान लागेको छु। ल।